Good morning sir.
ल अब राम्रोसँग पढ्नुपर्छ है केटा। तैँले कलेजको फी किन नतिरे भन्दा केटा, अब मैले भने होइन, यो कलेज प्रशासनले भने, बेलैमा तिरिहाल है बरु। अब त चोर डाका फटा एकदम गाला साला रन्गिनी गरी हान्नुपर्छ भनेर मैले भनेको छैन, त्यसो भए प्रशासनले भने बेलैमा तिरिहाल।
सर एकदम गर्मी भयो, फ्यान खोलिदिनु न।
साले हजुरलाई पङ्खा चाहियो है भन्नुहुन्छ भने म आफै फाइ फाइ घुमिदिन्छु नि। अब बिजुलीवालाले बिल लिएर आउँछ, बिल तिर्नलाई पैसा छैन, अब त्यो बिजुलीवालाले काटेर गएको छ कि काटेर गएको छ यी तार।
सर अँध्यारो अँध्यारो भयो, यो बत्ती बालिदिनु न।
सालेहरू तिमीहरूलाई थाहा छ, रामेको आमा हिजो मेरो घरमा मरिन्।
कसरी सर?
हिजो त्यो रामेको आमालाई खोकी लगाइरहेको थियो, फोक्सै बाहिर निस्क्यो। फेरि मैले फोक्सो उठाएर फ्रिजमा राखेको थिएँ काम गर्न लागि भनेर, बत्ती नै थिएन। किनकि
किनकि यसले फी तिरेको छैन। सरकारको फाइदा र बेफाइदा भन्नुहोस् न।
यो चाहिँ ल ल ल लेख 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 लेख।
ल राम्रोसँग लेख है त्यहाँ।
कार is very good, तर धेरै पैसा लिन्छ यार, काम धेरै महँगो हुन्छ कि। अब दोस्रो सुन, कार is fast, तर धेरै एक्सिडेन्ट हुन्छ यार, कार ट्रकको मुनि छिर्छ अनि अलिक धेरै एक्सिडेन्ट हुन्छ यार।
क्या बात है,
अब अर्को, कारले 5जना मान्छे बोक्छ,
क्या बात है।
तर 6 नम्बरको मान्छे कहाँ बसेर जाने?
वाह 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 सर, क्या छ, वाह वाह।
ओके ओके, ए ठिक छ ठिक छ, ओके ल, चुप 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 ल।
सर यो जाडो र गर्मीमा के फरक छ?
यति चाहिँ अब सजिलो पनि तिमीहरूले नजानेको भनेपछि त अचम्मै भइगयो नि यार। ल सुन, त्यही भएर लेख लेख ल लेख लेख। जाडो महिना 2 अक्षरको हुन्छ,
वाह वाह।
अनि गर्मी पनि 2 अक्षरको हुन्छ। जाडो महिनामा बाक्लो बाक्लो लुगा लाउँछन्, तर गर्मी महिनामा पातलो पातलो लुगा लाउँछन्। बेस ल केटा, अब यस्तो एउटा बिजनेस भन् जुन बाह्रै महिना जहाँ पनि चलोस्।
रक्सीको भट्टी सर, जुन आर्यघाटको नजिक खोल्दा पनि मजाले चल्छ।
सधैँ हावा पुरा गर्छ मुला। ल अब अर्को कुरो सुन, ड्राइभर र कन्डक्टरको फरक के छ ल भन् त।
सर कन्डक्टर निदायो भने कसैको टिकट काटिँदैन, यदि ड्राइभर निदायो भने सबैको टिकट काटिन्छ अनि मान्छे च्याट।
ल भन् त, करेन्ट कहाँबाट आउँछ,
मामा घरबाट सर।
कसरी?
मेरो बुवाले बत्ती जाँदा काट्दै सालेहरूले भन्नुहुन्छ। अनि
ल गरिबको उदाहरण दिए त एक दुईवटा।
सर यो कहानी काठमाडौँमा 5 तले घर भएको एउटा गरिबको हो। तिनीहरूको दुईवटा BMW car थियो, त्यो पनि पुरानो। तिनीहरू गरिब, तिनीहरूको 5जना नोकर पैसा नभएर आफ्नै बुलेट बाइकमा चढेर घर जान्थे। पुरै परिवार हप्तामा 5 दिन 5 तारे होटलमा खाना खान जान्थे। तिनीहरूको घरमा 5वटा एसी थियो, त्यही पनि पुरानो।
मजाक गर्छ यार। अनि भन् त, तँ कहाँ बस्छस्?
परिवारसँग सर।
अनि तेरो परिवार कहाँ बस्छन् भन् त?
मसँग बस्छन् सर।
हेर जम्मा मलाई।
जोक गरे होइन सर मैले।
ल अब मजाक धेरै भयो, अब रमाइलो कुरो गरौँ न त। ल भन् त, तँलाई धेरै रिस उठ्यो भने त के गर्छस्?
म टोयलेट सफा गर्छु सर।
टोयलेट सफा गरेर रिस कसरी मर्छ भन् त?
हे सर तपाईँको ब्रसले क्या?
यसको कहानीले त मलाई त मार्ने नै भयो बरु, म आफै मर्छु म।